नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये म आज सातौँ श्रृङ्खला लिएर आइरहेको छु। आज मैले शारदा दहाल भण्डारी मोरङबाट प्रेषित गर्नुभएको लघुकथा बोध वाचन गर्दैछु। कथा यस प्रकार छ। त आज यो नक्सा मिलाएर बस, म चाहिँ पढ्छु। म जत्तिको पनि काम नलाग्ने भयो भनेर सधैँ गनगन गर्ने बाउले आज पनि चकचके छोराले हैरान पारेपछि टुक्रा टुक्रा भएको विश्वको नक्सा दिएर मिलाउन लगाए। खुसी हुँदै छोरोले तस्बिर मिलाउन थाल्यो। उनी अब चाहिँ ढुक्कसँग पढ्छु भनेर आफ्नो पुस्तकालयमा पसे। एकैछिनमा उसले बाबा मिलाइसकेँ भन्दै ल्यायो। यसले यति छिटो कसरी मिलायो भनेर नक्सा हेरे। सबै देशहरू मिलाएर राखेको देखेर आश्चर्य मान्दै सोधे, कसरी मिलाइस्? बाबा, मैले नक्साको अगाडि भएको मेरो आफ्नो फोटोलाई मिलाएँ, तब नक्सा आफै मिल्यो। म कथाको अन्त्यमा आइपुगेको छु। ओहो बाबु, छोराले च्याप्प मोही खाँदै भन्यो, जिन्दगीभर दुनियाँ मिलाउने कोसिसमा पो आफूलाई मिलाउन नसकेको रहेछु। पहिला आफूलाई मिलाउन सकेको भए त अरू आफै मिल्दै आउने रहेछन्। हस्, कथा सकियो। धन्यवाद।